Hello everyone, welcome back to my channel. आज म तपाईँलाई सानो सर्ट मेसेज सेयर गर्न चाहन्छु र यो विषय छ हाम्रो अति नै आदरणीय, अति ट्यालेन्टेड अनि अति नै प्रसिद्ध हाम्रो प्रशान्त तामाङ। र मलाई याद छ, धेरै साल अगाडि जब म क्लास 10तिर पढिरहेको थिएँ, उहाँ फर्स्ट टाइम यसरी इन्डियन आइडलमा उहाँले पार्टिसिपेट गरेको थियो र हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले धेरै उहाँलाई सपोर्ट गरे र उहाँले इन्डियन आइडल पनि जित्न गयो। र मलाई लाग्छ उहाँले किन त्यत्रो ज्यादा सपोर्ट पायो भने उहाँको जो सिम्प्लिसिटी थियो है, उहाँकोमा जो त्यो नेचुरल उहाँको क्यारेक्टर है, देखावटी थिएन, ती कुरालाई मध्यनजर राखेर र साथै अब हामी नेपाली दाजुभाइहरूले पनि धेरै उहाँलाई मन परायो, उहाँको जो है ट्यालेन्ट थियो है। र हामी सबैले उहाँलाई हामीले इन्डियन आइडल बनाउनको लागि हामीले भोटिङहरू गऱ्यौँ। त्यसमा हाम्रो लिडर्सहरूले पनि धेरै सपोर्ट गरे। अहिले मलाई याद छ, हामीले मिस कल दिएको थियो है, हामीलाई बुथ्सहरू ठाउँ ठाउँमा राखिदिएको थियो र हामी त्यहाँ गएर मिस कल दिनुपर्ने र त्यसरी हाम्रो प्रशान्त तामाङले है इन्डियन आइडल जित्यो। तर उहाँ इन्डियन आइडलको हकदार मात्रै होइन र इन्डियन आइडल जित्यो भनेर उहाँ प्रसिद्ध भएको होइन। तर मलाई चाहिँ एकदमै उहाँलाई मन परेको चाहिँ के हो भने उहाँको सिम्प्लिसिटी है, एकअर्कालाई आदर गर्ने र फ्रेन्ड्सहरू कसरी बनाउनु पर्ने, फ्रेन्ड्सलाई कसरी है एउटा स्ट्रङ बोन्डमा राख्नुपर्ने र कसरी एउटा जग्गामा बसेर है एउटा आफ्नो जो पहिलो कुराहरू जो है जहाँबाट उहाँ निस्केर आएको थियो, त्यो कुरालाई उहाँले जहिले पनि स्मरण गरिरहने, मेन्टेन गरिरहने एउटा व्यक्ति थियो र उहाँमा कुनै घमण्ड, कुनै त्यो प्रकारको हुन्छ नि, म एउटा सेलिब्रिटी भयो भन्दैमा त्यस्तो खालको थिएन उहाँमा क्या। एकदम उहाँ चाहिँ सिम्पल मान्छे, एकदमै है एकअर्कालाई आदर, माया, प्रेम गर्ने है। र हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले यस्तो एउटा महान एउटा व्यक्तिलाई हामीले गुमाएका छौँ आज है। र हामी एकदम दुःखी छौँ उहाँको मृत्युमा। र उहाँको परिवार जो हामीले भिडियोमा देखिरहेको छौँ, एउटा सानो नानी, उसलाई त्यो केही यादै छैन के भइरहेको छ है। तर त्यो सानो नानीको अनुहारलाई हेर्दाखेरि सायद उसले पनि बुझ्यो कि जस्तो मलाई लाग्यो क्या। अति नै मन छुने त्यो एउटा दृश्य है थियो। अनि उहाँको हाम्रो भाउजू भनौँ है, उहाँ पनि अति नै दुःखी हुनुहुन्थ्यो, रोइरहेको थियो है। उहाँले एउटा बेस्ट हस्बेन्ड, एउटा बेस्ट फ्रेन्डलाई है संसारमै नपाउने एउटा व्यक्ति उहाँ है। उहाँ एउटा हाम्रो भाउजू एकदमै लक्की पनि हुनुहुन्थ्यो है, हुनुहुन्छ। र आज अब के गर्नु, अब है हामीले संसारलाई त छोडेर जानै पर्छ ढिलो छिटो। तर अब यसरी जान्छ भन्ने त अब हामीले कुनै मनमा आशा राखेका थिएनौँ। तर पनि अब ईश्वरको यही चाहना थियो र ईश्वरले है हाम्रो प्रशान्त तामाङलाई लिएर जानुभयो। तर पनि हाम्रो दिलमा है, हामी सबैको दिलमा प्रशान्त तामाङले हाम्रो दिलमा एउटा छाप छोडेर गएको छ कि हामी मान्छे भएपछि कस्तो हुनुपर्ने। म उहाँलाई चाहिँ एज अ इन्डियन आइडल होइन, त्योभन्दा ज्यादा चाहिँ एउटा गुड पर्सन क्या, एउटा गुड पर्सन भनेर म उहाँलाई चिन्छु। र आज उहाँले संसारलाई छोडेर जानुभएको छ। तर उहाँको जो काम, उहाँको जो सिम्प्लिसिटी र हामीलाई सिकाएको जो कुराहरू छ है, सदा सर्वदा हाम्रो दिलमा रहनेछ। र हामी नेपाली दाजुभाइले एउटा ठुलो कुरा गुमाएका छौँ। तर के गर्ने है, अब हाम्रो सबै कुरा हाम्रो हातमा हुँदैन, चाहँदा चाहँदा पनि त्यो कुराहरू है। तर पनि है, हामी प्रशान्त तामाङका सबै परिवारलाई है, हामी पनि तपाईँहरूसँग हामी शोक गर्छौँ। र तपाईँहरू अब लाइफ मस्ट गो अन, अब जानै पर्छ है, अब के गर्ने अब। तर पनि अब म सिक्किमबाट यो भिडियो सेयर गरिरहेको छु। र मैले त्यो अन्तिम संस्कारको है भिडियोहरू हेरिरहेको छु युट्युबमा। र मलाई त्यो जमघट मान्छेको त्यो भिडलाई देख्दा मलाई अति नै खुसी लाग्यो, आनन्द लाग्यो। यो सबै उहाँको चाहिँ एउटा कर्म थियो क्या। र नेपालीहरू मात्रै होइन, तर अरू है, अरू जग्गाहरूबाट पनि उहाँको त्यो फ्युनरललाई एटेन्ड गर्न आएको थियो क्या। र यो हाम्रो लागि एउटा सिख हो क्या। हामी जिउँदो हुँदाखेरि हामी कहिले मर्छ हामीलाई याद छैन, छिटो ढिलो हामी मर्नै पर्छ है। तर हामी जिउँदो रहँदा हुँदै चाहिँ प्रशान्त तामाङले जस्तो प्रकारले एउटा जीवन जिएको थियो, त्यो हामीले जिउनुपर्छ। र खाली हात आयो, खाली हातै जान्छौँ, तर हामीले के गर्यौँ त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। उहाँ केवल नेपाली जगतमा मात्रै प्रसिद्ध होइन, तर विश्वभरि नै उहाँ प्रसिद्ध थियो र उहाँले हामी गोर्खा जातिलाई, नेपाली दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई एउटा है पहिचान दिएको छ है। यसमा म अति नै खुसी छु र हामी सबैले यो कुरालाई याद गरौँ। र हामी जतै पनि भए पनि, कुनै संसारमा भए पनि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू हामी एक हौँ र हामी यसरी उन्नति गर्दै जानुपर्छ, एकअर्कालाई सपोर्ट गर्दै जानुपर्छ भन्दै यो सानो मेसेजलाई म यहाँ राख्न चाहन्छु। Thank you.